यो आशीर्वाद तपाईँको नेपालको भविष्य यसले निश्चित गर्छ। नेपालको भविष्य जुन चाहिँ सपना हामी सबै नेपालीले देखेका छौँ, यो आशीर्वादले मेरो विचारमा एक न एक दिन त्यो आशिष लाग्नेछ भन्ने मलाई विश्वास छ। र आज मेरो एउटा समाज, पूर्ण समाज, एउटा गुरुङ समुदाय नै सबै जेन्जीहरूको लागि उभिँदाखेरि मलाई एकदमै खुसी लागेको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरलाई। हाम्रो आमा, बुवा, बाजे, जसरी हजुरले आज हामीलाई आशिष दिनुभयो, यो आशिष मेरो काँधमा मात्र हजुरले एउटा खादा राखिदिनु भएको, हामी सम्पूर्ण जेन्जी दाजुभाइहरू, शहीदहरू, घाइतेहरू सबैजनाको काँधमा तपाईँहरूले चाहिँ यो आशीर्वाद दिनुभएको।